ओमा
ठ्यास चिप्लिन्छ है।
लडे लडे ठिक्क लडे उठ्यो। त्यही हो, भिडियो हेरेर माया सपोर्ट सेयर लाइक्स चाहिँ गर्नु नबिर्सिनु होला। अनि सब्सक्राइब त झन् बिर्सिनै भएन, अनि बेललाई पनि टुङ्गा पारेर बजाउनु चाहिँ नबिर्सिनु होला। होइन, डाँडा पनि घुम्यो, अब चाहिँ हाम्रो फर्किनु लाग्यो। अनि मोबाइलको चार्ज पनि सकियो। अब कतिसम्म हुन्छ खाजा खाने ठाउँसम्म चाहिँ भिडियो खिच्नु पुग्छ कि ब्याट्री भनेर मैले खिचिरहेको छु। होइन, ठाउँ चाहिँ यस्तो ओहो यस्तो बवाल छ नि बाटो त यार, होइन त मान्छे हामी वाइल्ड डेन्जर के भन्छ अब के भन्ने यस्तो मान्छेलाई होइन। यस्तो बाटो पनि हामी नगन्ने के, यस्तो बाटो पनि हामीलाई चाहिँ केही होइन जस्तो क्या। त्यो माथि यस्तो बाइक लिएर वाइल्डै हो नि मान्छे त। ए डिल डिल नच्याप है केटा हो, बरु भित्तामै हो धस्के पनि। डिल मैले किन नच्यापेको भन्दाखेरि गाइस ल यस्तो ठाउँमा डिल च्यापेर त उँभो लाग्दैन नि त।
यस्तो ठाउँमा बाइक पुर्याउने मान्छे पागल होइन त।
र यहाँबाट हेर्दा त मासालाई के हो त ठाउँ यार। त्यो माथि डाँडामा पुर्याएको क्या हामीलाई गाइस, त्यो माथि डाँडामा, त्यो माथि डाँडामा यो तल्लो डाँडामा एक लोड, अनि फेरि पछि गएर त्यो माथि डाँडामा पनि पुर्याएको हामीले बाइक भनेपछि यार। अनि झर्ने बेलामा गाह्रो हुँदैन त यार, अनि झर्ने बेलामा पल्टिनु खोज्दैन त मान्छे यार, एकातिर जाँदैन त नि। कम्ती सातो गएको हामी झर्ने बेलामा समातेर झार्नु परेको थियो। यहाँनिर मान्छे ओर्लिनु पर्ने हुँदो रहेछ, यहाँनिर डबलै लोड चाहिँ जानु नमिल्ने रहेछ। ए डेन्जरै रहेछ यार, मेरो बाइक कट्छै कट्दैन। ओ ओ ओ ओ ला केटाहरू लडिगएछ नि यार। ठेट बाटो यार पागलै बाटो रहेछ यार, ठेट डिलमा लडेछ यार, भित्ता भित्ता जान्छु म त। ओ my God, ठेट खतम हुन्छ नि यार। अफरोड हिँड्नुको मजा चाहिँ यही हो।
बाटो यता झन् खतम छ।
हो र?
सिकल सिकल हिँड्न, त्यो पछाडिको मान्छे जति हिँड्न।
समात्दै हिँड्न जाँदा अगाडिको बाइक समात्दै समात्दै।
समात्नु पर्यो नि।
ओइ जाऊ है जाऊ है केटाहरू, पछि है मान्छे। ओइ नारायण त डरा त, एक गियरमा लाएर जाऊ न।
अब त स्टार्ट नगरिकन त अनि ऊ स्लिप खाइहाल्छ नि।
ए स्टार्ट गर न हौ। यस्तो डेन्जर रहेछ बाटो यार। ऐट ए ए ए ए ए ए ए ए ए डेन्जर एडभेन्चर। ओइ म्याकुरी पागल भन्दैन मान्छेले यार। यस्तो बाइक यस्तो बाटोमा लिएर हिँड्दा पुष्पे। ओ ओ यस्तो छ, यस्तो छ क्या, अन्त मजा आइहाल्छ नि, मजा आउँदैन त नि यस्तो बाटोमा। ओइ ओ ओ आइया अलि सजिलोमा गएर बस्नु पऱ्यो यार, हातै गलिसक्यो। ओ आइज फेसबुक भ्लगर भाइ, बस बस हुन्छ होला।
होइन, म गुराँसी फुलसुल टिपेर आउँछु।
कहाँ छ खोइ? खोइ त्यही हो। ए त्यहाँ पनि रहेछ नाना।
म त झार्न सक्दिनँ क्यार यो ओह्रालो त केटा।
नडरे आउन हौ जाँटो यसरी।
है आया
यो मुला ओह्रालो देखेपछि त मलाई त उद्यम डर लाग्छ।
हो हो, यस्तोमा चाहिँ क्रस फायर लिएर आउँदा साह्रो मजा आउँथ्यो होला है।
एउटा कुरा गाह्रो छैन भन्दा
त्यो गाइज अब मोबाइलको चार्ज पनि सकिन लाग्यो होइन। अब माथि गएर रमाइलो चाहिँ बबालै रमाइलो गरियो। आउने बेलामा चाहिँ भान्जोले अलिकति यसो लडाए पनि, तर हाम्रो केटाहरू चाहिँ लगभग लगभग अफरोडको लागि पर्फेक्टै छ क्या। त्यसमा चाहिँ मलाई ढुक्क लाग्छ होइन। अब यताउता जानु अलिकति ढल्किनु भनेको त भइहाल्छ यतिको अफरोड हिँड्दाखेरि, त्यो पनि यस्तो बाइक लिएर होइन। जे होस् अब बल चाहिँ गरेको हो क्या हामीले, जोसै जोसमा यार कहाँसम्म पुग्यो कि बाइक लिएर त कहाँसम्म पुग्यो पुग्यो। तर त्यतिको जोस चाहिँ नदेखाउनु होला जस्तो लाग्यो पछि सम्झिँदा चाहिँ यार। कम्ती यार यस्तो ठाउँमा गएको हो यार त्यो अघि हामी, अहिले पछि आएर फर्केर हेर्दाखेरि नि यस्तो बवाल छ कि यहाँबाट पनि देख्छ क्या, तर क्यामेरामा राम्रो आउँदैन होला होइन। हामी गएको भनेको त्यो डाँडामाथि निस्केको क्या हामी, यो अहिले देखिरहेको छ नि जुन उयो चाहिँ डाँडा हो, यो डाँडामाथि गएको क्या हामी। अनि यस्तो डाँडामा जानु भनेको त यार यताबाट हेर्दा यस्तो पाखा छ यार। अनि यो डाँडालाई चाहिँ के डाँडा भन्छ त्यो चाहिँ थाहा भएन, नाम चाहिँ यहाँनिर छैन पनि होइन। यो चाहिँ यताको बासिन्दालाई म सोध्छु। अनि त्यहाँनिर गएर हामीले सेल्फीहरू पनि हान्यो। अनि चाहिँ सबै केटाहरू तलतिर पुगिसक्यो, म चाहिँ माथि यहाँ तपाईँहरूलाई डाँडा देखाउँदा अलिकति छोडिएँ। केटाहरू दुइटा बाइक चाहिँ गइसकेछ, तोपै गइसकेछन् दुइटा चाहिँ। यो चाहिँ अब म चाहिँ अलिक लास्टमा छु, अनि अगाडि भान्जा छ। यहाँ फेरि त्यस्तै रहेछ क्या, फेरि बल्ल अलिक कट्यो कि भनेको झन् डेन्जर डेन्जर आइदिन्छ कि। बरु धुलो उडे पनि त्यतैबाट जानुपर्ने रहेछ। ए यस्तो हात गल्छ नि यो बाइकलाई यार, यो बाइकलाई यस्तोमा राइड गर्दाखेरि नि यति हात गल्छ नि, कन्ट्रोल गर्नु नि गाह्रो हुन्छ। ए ए ए ए ए ओह ओहो चट ओहो यार, एट बबाल यार, बबाल नमिठो भयो यार। एट एट हट गणा हट भन्नुपर्छ कि यस्तो बाटोमा। धेरै पछि बस्नु हुँदैन यार, भुक्का भालुहरू पनि हुनसक्छ यार यस्तो जङ्गलमा यार। फेरि अट्याक हान्ने भने त टेन्सन हुन्छ नि त यार सबजना गइसकेपछि। ओहो यो पो खराब रह त यार, रस्ता खराब छ त, यो त रस्ता खराब छ।
रास्ता खराब है।
एउटा साथी त चाहियो है तिमीलाई। ल
घर पुग्दासम्म चाहिन्छ मेरो यो के हो?
हामी त हाउडे एकदम एकदम लफङ्गा, अनि यस्तो हुन्छ पङ्गा गाई छैन। अप्ठ्यारो बाटो चाहिँ चुज नगर्नु होला, यस्तै हुन्छ है फेरि।
झन्डै खुट्टाको चोक्टा उडाएन यार। मन्दैले माया आउँछ म दिनु खोइ ल्याउनु अहिले बुर्लुङ्ग लडाइदियो भने झन् अब दुई चारचोटि प्रेम बेलो बनाउँछ।
नचला पछाडि।
अलिअलि उफ्रे छैन, गिटीमाथि परेर डाङचाङ र डुङचुङ त्यही भएर होला। नारायणी नै खुङ्खार छ तिनभन्दा।
बाटै बाटो होला नि अब यो हो र। खोइ यो दुइटा बाटोमा कताबाट हो है? यताबाट चाहिँ हिँड्ने अलिक गाडीहरू त यताबाट चाहिँ। ओमा
ठ्यास चिप्लिन्छ है। अगाडिको टायर त्यही बाटले अलिक होस गरेर गरेको, अगाडिको टायर उयो चिपाले खायो।
लडे लडे ठिक्क लडे उठ्यो।
यहाँ त बाटै छैन नि, त्यही भएर त उतापट्टि बाटो रहेछ। ओए लड्ने भइगयो अब यो। केटाहरू जान्दैन क्या, यस्तो यस्तो ढुङ्गा ढुङ्गा हिँड्नुपर्छ क्या यस्तो। इ ला मा छोइदियो यार, छ्या ठ्याट धेरै जान्ने भयो भने यस्तो हुन्छ क्या। सुन्नु होला नि त भने बाँदर बाटो भयो भने के हुन्छ भनेर। ला यार जति तल आयो त्यति डेन्जर रहेछ नि त बाटो यार। हट इ म्याकाडक्स सेट, म आफै झनै पल्टेन यार, त्यस्तै मिलेको ठाउँ थियो र पल्टेन, नत्र भए स्योर। ओइ साला ठोक्यो यार। सामान ठोक्यो यार। आइए ए मुटु दुख्यो यार, साह्रै ठोक्यो यार, ट्याङ्कीमा आएर ठोक्यो क्या। अब धुलै उड्ने बाटो ठिक थियो यार। झन् डेन्जर डेन्जर आउनु थाल्यो त यार, लास्टमा चाहिँ कस्तो होला यार। त्यही हो होइन, अब मोबाइलको चार्ज सिधेर भिडियो चाहिँ खिच्नु पाएन। अनि माथि जुन त्यो एक्सट्रिम टाइपको अफरोड आउँदा आउँदै बिचमै अफ भएछ मोबाइल चाहिँ, अनि त्यसपछि खिच्नु पाइएन भिडियो चाहिँ। अनि अहिले हामी चाहिँ यहाँनिर हाम्रो चाहिँ देव दाईको साथी हुनुहुँदो रहेछ, अनि उहाँले चाहिँ हामीलाई आफ्नो ठाउँमा घुमाउँदै हुनुहुन्छ फुटबल ग्राउन्डतिर। चम्पादेवी,
चम्पादेवी चाहिँ एकको पुनाटारको ग्राउन्ड लास्ट उसमा हामी छौँ
म सम्झाउँछु क्या त्यो हाम्रै भाइ।
यहाँनिर। यता चाहिँ सुनकोशी 2,
यो चाहिँ चम्पादेवी नै पऱ्यो होइन, चम्पादेवी हो।
चम्पादेवी हामी 1, कलापु 1।
ओइ यो मुनि त लास्टै अक्कर रहेछ त यार।
एकदम
यहाँबाट झऱ्यो भने त आसला एउटा चोक्टा पनि भेटाउँदैन यार।
8वटा है त, 8ौँमा।
अनि यो कहिले बनाएको हो यो फुटबल ग्राउन्ड?
यो फुटबल ग्राउन्ड यहीँ चाहिँ हाम्रो कति
विशेष चाहिँ हान्नु पर्यो।
5 वर्ष योभन्दा अगाडिको कति भनौँ न अगाडि नै बनाएको, यसपालिको चुनावभन्दा अगाडि नै बनाएको यो।
हाम्रोमा पनि यस्तै ग्राउन्ड चाहिँ एउटा आवश्यक थियो क्या, अनि मजा आउँथ्यो क्या। दामी ठाउँ छ यार
आज त नपत्याउँदो नपत्याउँदो ठाउँ पनि आइयो है।
आइयो यार, तर सबै सिस्टमले आइएन क्या।
हाम्रो यहाँ यस्तो छ।
यो हाम्रो पुनाटार हो।
हजुर,
पुनाटारको खेत अब पुनाटारै भन्ने चाहिँ यही नै हो। बाहुन टोल अब खेतै खेतै यति यति यति
यो सबै खेतै खेत हो। यति माथि डाँडा छ होइन, त्यही माथि पनि यस्तो ठाउँबाट पानी ल्याएर ट्याङ्की पनि ठुलै बनाउनु भएको रहेछ अहिले चाहिँ।
ल्याएर यसलाई चाहिँ ट्याङ्की एकदम ठुलो।
पहिला कत्रो थियो ट्याङ्की?
अब ट्याङ्की पहिला त हाम्रो त माटोको थियो, माटोको सानो थियो।
सानो ट्याङ्की थियो, आल थियो।
अहिले चाहिँ अब यो प्रधानमन्त्री स्वरोजगार के भन्ने आएर यसलाई चाहिँ अब ट्याङ्की बनाएको हामीले ठुलै योजना परेर।
योजना पऱ्यो,
अब यति नै हो। अनि पुनाटार भन्ने टार भन्नु खोजेको मतलब यही नै हो, यही नै, यसले नै टार जनाएको हो है त।
यही हो।
योभन्दा माथि त भाइ भन्ने भइगयो। त्यो अब त्यो मारुत्र भन्ने भने त्यही हो, त्यहाँबाट उता पालिका भइगयो होइन।
घुमियो आइयो होइन, अब लास्ट लास्ट भयो, रात पनि पऱ्यो। त्यही हो, भिडियो हेरेर माया सपोर्ट सेयर लाइक्स चाहिँ गर्नु नबिर्सिनु होला। अनि सब्सक्राइब त झन् बिर्सिनै भएन, अनि बेललाई पनि टुङ्गा पारेर बजाउनु चाहिँ नबिर्सिनु होला। अहिले चाहिँ हामी यहाँनिर यो ग्राउन्डमा छौँ। अब लास्ट भइसक्यो चार्ज, फेरि मैले एकछिन पावर ब्याङ्क रहेछ र चार्ज गरेँ, त्यो पावर ब्याङ्कमा पनि चार्ज नभएको भएर चाहिँ चार्ज गर्नु पाएन। म 2-3% भिडियो लिइरहेको छु अहिले। त्यही हो, अब एकछिनपछि चाहिँ हामी खाजा खाएर जाने कुरा हुँदैछ। अनि हामी चाहिँ उहाँ दाइकोमा खाजाहरू रेडी हुँदैछ, खाजा खाएर चाहिँ हामी जान लागिरहेको छौँ।
बाई।
ल, मेरो शिशिर भ्लग छ है, तपाईँले पनि हेर्नु होला युट्युबमा।
ओके सब हस्, ओके ओके, म सब्सक्राइब।
ल त गाइस,